मेरा प्यारा देशवासी, नमस्कार। आज 2025 को पहिलो मनकी बात भइरहेको छ। तपाईहरूले एउटा कुरा अवश्य नोटिस गर्नुभएको होला, हरेक चोटि मनकी बात महिनाको अन्तिम आइतबार हुँदछ, तर यसचोटि हामी एक हप्ता अघि चौथो आइतबारको सट्टा तेस्रो आइतबार नै भेटिरहेका छौँ, किनभने आगामी हप्ता आइतबारको दिन गणतन्त्र दिवस हो। म सबै देशवासीलाई गणतन्त्र दिवसको अग्रिम शुभकामना दिँदछु। साथीहरू, यसचोटिको गणतन्त्र दिवस धेरै विशेष छ। यो भारतीय गणतन्त्रको 75औं वर्षगाँठ हो। यस वर्ष संविधान लागू भएको 75 वर्ष भइरहेको छ। म संविधान सभाका ती सबै महान व्यक्तित्वहरूलाई नमन गर्दछु जसले हामीलाई हाम्रो संविधान दिए। संविधान सभाको अवधि अनेक विषयहरूमा लामा लामा चर्चाहरू भए। ती चर्चाहरू, संविधान सभाका सदस्यहरूका विचार, उनीहरूका ती बानी हाम्रा धेरै ठूला धरोहर हुन्। आज मन की बातमा मेरो प्रयास छ कि तपाईहरूलाई केही महान नेताहरूका ओरिजिनल आवाज सुनाऊ। साथीहरू, जब संविधान सभाले आफ्नो काम सुरु गरे तब बाबा साहब अम्बेडकरले परस्पर सहयोगलाई लिएर एउटा अति महत्त्वपूर्ण कुरा भनेका थिए। उनको यो सम्बोधन इङ्ग्लिसमा छ। म यसको एक अंश तपाईहरूलाई सुनाउँछु।
So far as the ultimate goal is concerned, I think none of us need have any apprehensions. None of us need have any doubt. But my fear, which I must express clearly, is this. Our difficulty, as I said, is not about the ultimate future. Our difficulty is how to make the heterogeneous mass that we have today take a decision in common and march in a cooperative way on that road which is bound to lead us to unity. Our difficulty is not with regard to the ultimate. Our difficulty is with regard to the beginning.
साथीहरू, बाबा साहेबले यो कुरामा जोड दिइरहेका थिए कि संविधान सभामा एकसाथ एकमत होस् अनि मिलेर सर्वहितका लागि काम गरियोस्। म तपाईहरूलाई संविधान सभाको एउटा अर्को अडियो क्लिप सुनाउन चाहन्छु। यो अडियो डाक्टर राजेन्द्र प्रसादजीको हो, जो हाम्रो संविधान सभाका प्रमुख थिए। आउनुहोस्, डाक्टर राजेन्द्र प्रसादजीलाई सुनौ।
हमारा इतिहास बताता है और हमारी संस्कृति सिखाती है कि हम शांति प्रिय हैं और रहें। हमारा साम्राज्य, हमारी फतेह दूसरे तरह की रही है। हमने दूसरों को जंजीरों से, चाहे वो लोहे की हो या सोने की, कभी नहीं बांधने की कोशिश की। हमने दूसरों को अपने साथ लोहे के जंजीर से भी ज्यादा मजबूत मगर सुंदर और सुखद रेशम के धागे से बांध रखा है, और वो बंधन धर्म का है, संस्कृति का है, ज्ञान का है। हम अब भी उसी रास्ते पर चलते रहेंगे और हमारी एक ही इच्छा और अभिलाषा है। वो अभिलाषा ये है कि हम संसार में सुख और शांति कायम करने में मदद पहुंचा सकें और संसार के हाथों में सत्य और अहिंसा वो अचूक हथियार दे सकें जिसने हमें आज आज़ादी तक पहुंचाया है। हमारी जिंदगी और संस्कृति में कुछ ऐसा है जिसने हमें समय के थपेड़ों के बावजूद जिंदा रहने की शक्ति दी है। अगर हम अपने आदर्शों को सामने रखे रहेंगे तो हम संसार की बड़ी सेवा कर पाएंगे।
साथीहरू, राजेन्द्र प्रसादजीले मानवीय मूल्यहरूप्रति देशको प्रतिबद्धताको कुरा गरेका थिए। अब म तपाईहरूलाई डाक्टर श्यामा प्रसाद मुखर्जीको आवाज सुनाउँछु। उनले अवसरहरूका समानताको विषय उठाए। डाक्टर श्यामा प्रसाद मुखर्जीले भनेका थिए,
I hope, sir, that we shall go ahead with our work in spite of all difficulties and thereby help to create that great India, which will be the motherland of not this community or that, not this class of it, but of every person, man, woman and child inhabiting in this great land, irrespective of race, caste, creed or community. Everyone to have an equal opportunity so that he or she can develop himself and herself according to the best talent and serve the great common motherland of theirs.
साथीहरू, मलाई आशा छ तपाईहरूलाई पनि संविधान सभाको डिबेटबाट यो ओरिजिनल अडियो सुनेर राम्रो लाग्यो होला। हामी देशवासीले यी विचारहरूदेखि प्रेरणा लिएर यस्तो भारतको निर्माणको लागि काम गर्नुपर्छ जसमा हाम्रो संविधान निर्माताहरूलाई पनि गर्व होस्। साथीहरू, गणतन्त्र दिवस भन्दा एक दिन अघि 25 जनवरीमा नेसनल भोटर्स डे छ। यो दिन यसैले महत्त्वपूर्ण छ किनभने यस दिन भारतीय निर्वाचन आयोगको स्थापना भएको थियो, इलेक्सन कमिसन। हाम्रा संविधान निर्माताहरूले संविधानमा हाम्रो चुनाव आयोगलाई लोकतन्त्रमा मानिसहरूको सहभागितालाई धेरै ठूलो स्थान दिएका छन्। देशमा जब 1951-52मा पहिलोचोटि चुनाव भयो तब केही मानिसहरूलाई आशंका थियो कि के देशको लोकतन्त्र जीवित रहनेछ, तर हाम्रो लोकतन्त्रले सारा आशंकाहरूलाई गलत प्रमाणित गर्यो। आखिर भारत मदर अफ डेमोक्रेसी हो। विगत दशकहरूमा पनि देशको लोकतन्त्र सशक्त भएको छ, समृद्ध भएको छ। म चुनाव आयोगलाई पनि धन्यवाद दिँदछु जसले समय समयमा हाम्रो मतदान प्रक्रियालाई आधुनिक बनाएको छ, बलियो बनाएको छ। आयोगले जनशक्तिलाई अझ शक्ति दिनको लागि तकनिकको शक्तिलाई उपयोग गर्यो। म चुनाव आयोगलाई निष्पक्ष चुनावको उसको कमिटमेन्टको लागि बधाई दिँदछु। म देशवासीहरूलाई भन्छु कि तपाईहरू अधिकभन्दा अधिक संख्यामा आफ्नो मताधिकारको उपयोग गर्नुहोस्, सधैँ गर्नुहोस् अनि देशको डेमोक्रेटिक प्रोसेसको अंश पनि बन्नुहोस् अनि यस प्रोसेसलाई सशक्त पनि गर्नुहोस्। मेरा प्यारा देशवासी, प्रयागराजमा महाकुम्भको श्री गणेश भइसकेको छ। चिरस्मरणीय जनसैलाब, अकल्पनीय दृश्य अनि समता समरसताको असाधारण सङ्गम। यसचोटि कुम्भमा कैयौं दिव्य योग पनि बनिरहेका छन्। कुम्भको यो उत्सव विविधतामा एकताको उत्सव मनाउँदछ। सङ्गमको प्राङ्गणमा सम्पूर्ण भारतका, सम्पूर्ण विश्वका मानिसहरू जुट्दछन्। हजारौं वर्षहरूदेखि चलेर आएको यस परम्परामा कहीँ पनि कुनै भेदभाव हुँदैन, जातिवाद हुँदैन। यसमा भारतको दक्षिणबाट मानिसहरू आउँछन्, भारतका पूर्व अनि पश्चिमबाट मानिसहरू आउँछन्। कुम्भमा गरिब धनी सबै एक हुँदछन्। सबै मानिसहरू सङ्गममा डुब्की लगाउँदछन्, सँगै भण्डाराहरूमा भोजन गर्दछन्, प्रसाद लिँदछन्। तब त कुम्भ एकताको महाकुम्भ हो। कुम्भको आयोजनले हामीलाई यो पनि भन्दछ कि कसरी हाम्रा परम्पराहरूले सम्पूर्ण भारतलाई एक सूत्रमा बाँध्दछन्। उत्तरदेखि दक्षिणसम्म मान्यताहरूलाई मान्ने तरिका एउटै जस्ता छन्। एकतर्फ प्रयागराज, उज्जैन, नासिक अनि हरिद्वारमा कुम्भको आयोजन हुँदछ। त्यसरी नै दक्षिण भूभागमा गोदावरी, कृष्णा, नर्मदा अनि कावेरी नदीका तटहरूमा पुष्करम हुँदछ। यी दुवै पर्व हाम्रा पवित्र नदीहरूसित, उनीहरूका मान्यताहरूसित जोडिएका छन्। यस्तै प्रकारले कुम्भकोणमदेखि तिरुक्कडयुर, कुडवासलदेखि तिरुचेरै अनेक यस्ता मन्दिर छन् जसका परम्पराहरू कुम्भसित जोडिएका छन्। साथीहरू, यसचोटि तपाईहरू सबैले देख्नुभयो होला कि कुम्भमा युवाहरूको सहभागिता धेरै व्यापक रूपमा नजर आएको छ। अनि यो पनि साँचो हो कि जब युवा पिँढी आफ्ना सभ्यतासित गर्वसित जोडिन्छन् तब त्यसका जराहरू अझ बलियो हुँदछन् अनि तब त्यसको स्वर्णिम भविष्य पनि सुनिश्चित भएर जाँदछ। हामीले यसचोटि कुम्भका डिजिटल फुटप्रिन्ट्स पनि यति ठूलो स्केलमा देखिरहेका छौँ। कुम्भको यो वैश्विक लोकप्रियता हरेक भारतीयका लागि गर्वको कुरा हो। साथीहरू, केही दिन अघि मात्र पश्चिम बंगालमा गंगासागर मेलाको पनि विहंगम आयोजना भएको छ। संक्रान्तिको पावन अवसरमा यस मेलामा सम्पूर्ण विश्वबाट आएका लाखौं श्रद्धालुहरूले डुब्की लगाएका छन्। कुम्भ, पुष्करम अनि गंगासागर मेला हाम्रा यी पर्व हाम्रा सामाजिक सम्पर्कलाई, सद्भावलाई, एकतालाई बढाउने पर्व हुन्। यी पर्वहरूले भारतका मानिसहरूलाई भारतका परम्पराहरूसित जोड्दछन् अनि जसरी हाम्रा शास्त्रहरूले संसारमा धर्म, अर्थ, काम, मोक्ष सबैमा बल दिएका छन्, त्यसरी नै हाम्रा पर्वहरू अनि परम्पराहरूले पनि आध्यात्मिक, सामाजिक, सांस्कृतिक अनि आर्थिक हर पक्षलाई पनि सशक्त गर्दछन्।
साथीहरू, यो महिना हामीले पौष शुक्ल द्वादशीको दिन रामललाको प्राण प्रतिष्ठा पर्वको पहिलो वर्षगाँठ मनायौं। यस वर्ष पौष शुक्ल द्वादशी 11 जनवरीमा परेको थियो। यस दिन लाखौं राम भक्तहरूले अयोध्यामा रामललालाई साक्षात दर्शन गरेर उहाँबाट आशीर्वाद लिए। प्राण प्रतिष्ठाको यो द्वादशी भारतको सांस्कृतिक चेतनाको पुनः प्रतिष्ठाको द्वादशी हो। यसैले पौष शुक्ल द्वादशीको दिन एक प्रकारले प्रतिष्ठा द्वादशीको दिन पनि बनिएको छ। हामीले विकासको बाटोमा हिँड्दै त्यसरी नै आफ्ना विरासतलाई पनि सजाउनु पर्दछ। यसबाट प्रेरणा लिँदै अघि बढ्नु पर्दछ। मेरा प्यारा देशवासी, 2025 को सुरुवातमा नै भारतले अन्तरिक्षको क्षेत्रमा धेरै ऐतिहासिक उपलब्धिहरू हासिल गरेको छ। आज मलाई यो बताउँदा गर्व लागिरहेको छ कि एक भारतीय स्पेस टेक स्टार्टअप बेंगलुरुको पिक्सेलले भारतको पहिलो निजी सेटेलाइट कन्स्टलेसन फायरफ्लाई सफलतापूर्वक लन्च गरेको छ। यो सेटेलाइट कन्स्टलेसन विश्वको सबैभन्दा high resolution hyper spectral satellite constellation हो। यस उपलब्धिले भारतलाई आधुनिक स्पेस टेक्नोलोजीमा अग्रणी मात्र बनाएनन्, तर यो आत्मनिर्भर भारतको दिशामा पनि एउटा ठूलो कदम हो। यो सफलता हाम्रो निजी स्पेस सेक्टरको बढ्दो तागत अनि इनोभेसनको प्रतीक हो। म यस उपलब्धिको लागि पिक्सेलको टिम, इसरो अनि इन स्पेसलाई सम्पूर्ण देशको तर्फबाट बधाई दिँदछु। साथीहरू, केही दिन अघि हाम्रा वैज्ञानिकहरूले स्पेस सेक्टरमा नै एउटा अर्को उपलब्धि हासिल गरे। हाम्रा साइन्टिस्टले सेटेलाइटको स्पेस डकिङ गरेका छन्। जब अन्तरिक्षमा दुई स्पेसक्राफ्ट कनेक्ट गरिन्छ तब यस प्रक्रियालाई स्पेस डकिङ भनिन्छ। यो तकनिक अन्तरिक्षमा स्पेस स्टेसनसम्म सप्लाई पुर्याउन अनि क्रू मिसनका लागि महत्त्वपूर्ण छ। भारत यस्तो चौथो देश बनेको छ जसले यो सफलता हासिल गरेको छ। साथीहरू, हाम्रा वैज्ञानिक अन्तरिक्षमा बिरुवा उमार्ने अनि त्यसलाई जीवित राख्ने प्रयास पनि गरिरहेका छन्। यसका लागि इसरोका वैज्ञानिकहरूले लोबियाको बिउलाई चुने। 30 डिसेम्बरमा पठाएको यो बिउ अन्तरिक्षमा नै अङ्कुरित भयो। यो एउटा अति प्रेरणादायक प्रयोग हो जसले भविष्यमा स्पेसमा सब्जीहरू उमार्ने बाटो खोल्नेछ। यसले देखाउँदछ कि हाम्रा वैज्ञानिक कति टाढोको सोचसित काम गरिरहेका छन्। साथीहरू, म तपाईहरूलाई एउटा अर्को प्रेरणादायक पहलको बारेमा बताउन चाहन्छु। आईआईटी मद्रासका एक्सटेम केन्द्र अन्तरिक्षमा म्यानुफ्याक्चरिङको लागि नयाँ तकनिकहरूमा काम गरिरहेका छन्। यस केन्द्रले अन्तरिक्षमा 3D printed buildings, metal forms अनि अप्टिकल फाइबर्स जस्ता तकनिकहरूमा रिसर्च गरिरहेका छन्। यस सेन्टरले पानी बिनाको कंक्रिट निर्माण जस्ता क्रान्तिकारी विधिहरूलाई पनि विकसित गरिरहेका छन्। एक्सटेमको यो रिसर्चले भारतको गगनयान मिसन अनि भविष्यको स्पेस स्टेसनलाई मजबुती दिनेछ। यसबाट म्यानुफ्याक्चरिङमा आधुनिक टेक्नोलोजीको पनि नयाँ बाटो खोलिनेछ। साथीहरू, यी सबै उपलब्धिहरू यो कुराको प्रमाण हो कि भारतका वैज्ञानिक अनि इनोभेटर्स भविष्यका चुनौतीहरूलाई समाधान दिनका लागि कति भिजनरी छन्। हाम्रो देशले आज स्पेस टेक्नोलोजीमा नयाँ कीर्तिमान स्थापित गरिसकेका छन्। म भारतका वैज्ञानिकहरू, इनोभेटर्स अनि युवा उद्यमीहरूलाई सम्पूर्ण देशको तर्फबाट शुभकामना दिँदछु। मेरा प्यारा देशवासी, धेरैपल्ट मानिसहरू अनि जनावरहरू बीच गजबको मित्रताको तस्बिरहरू देख्नु भएको होला। तपाईहरूले जनावरहरूको इमान्दारीको कथाहरू सुन्नुभएको होला। जनावर पाल्तु होस् अथवा जंगलमा बस्ने पशु, मानिसहरूसितको त्यसको नाताले धेरैपल्ट चकित बनाउँदछ। जनावर बोल्न त सक्दैन, तर त्यसका भावनाहरू, त्यसका हावभाव मानिसहरूले राम्रोसितले बुझ्दछन्। जनावरले पनि मायाको भाषालाई बुझ्दछन्, त्यसलाई निभाउँदछन् पनि। म तपाईहरूसित असमको एउटा उदाहरण साझा गर्न चाहन्छु। असममा एउटा ठाउँ छ नौगाउँ। नौगाउँ हाम्रो देशको महान विभूति श्रीमन्त शङ्कर देवजीको जन्मस्थान पनि हो। यो ठाउँ धेरै नै सुन्दर छ। यहाँ हात्तीहरूको पनि एउटा ठूलो ठेगाना छ। यस क्षेत्रमा कैयौं घटनाहरू देखिँदै आइरहेका थिए, जहाँ हात्तीहरूको झुन्डले फसलहरूलाई बर्बाद गरिदिँदथ्यो। किसान चिन्तित रहन्थे, जसबाट वरिपरिका लगभग 100 गाउँहरूका मानिसहरू धेरै चिन्तित रहन्थे, तर गाउँवासीले हात्तीहरूको बाध्यता पनि बुझ्दथे। उनीहरूलाई थाहा थियो कि हात्ती भोक मेटाउनका लागि खेतहरूतिर आइरहेका छन्। यसैले गाउँवासीले यसको समाधान निकाल्ने सोचे। गाउँवासीको एउटा टिम बनियो जसको नाम थियो हाथी बन्धु। हाथी बन्धुहरूले बुद्धि लगाउँदै लगभग 800 बिघा बाँझो जमिनमा एउटा अनौठो कोसिस गरे। यहाँ गाउँवासीले आपसमा मिलेर नेपियर ग्रास लगाए। यस घाँसलाई हात्तीले धेरै मन पराउँदछन्। यसको असर यो भयो कि हात्तीहरूले खेततर्फ जान कम गरिदिए। यो हजारौं गाउँवासीका लागि धेरै राहतको कुरा हो। उनीहरूका यो प्रयास हात्तीहरूलाई पनि धेरै रुचेको छ। साथीहरू, हाम्रा संस्कृति अनि विरासतले हामीलाई वरिपरिका पशु पक्षीहरूसित प्रेमसित रहन सिकाउँदछ। यो हामी सबैको लागि खुसीको कुरा हो कि विगत 2 महिनामा हाम्रो देशमा 2 नयाँ टाइगर रिजर्भ्स जोडिएका छन्। यसमा एक हो छत्तीसगढमा गुरु घासीदास तमोर पिङ्गला टाइगर रिजर्भ अनि दोस्रो हो एमपीमा रातापानी टाइगर रिजर्भ। मेरा प्यारा देशवासी, स्वामी विवेकानन्दजीले भनेका थिए, जुन व्यक्तिमा आफ्नो आइडियालाई लिएर जोस हुँदछ उसले नै आफ्नो लक्ष्यलाई हासिल गर्न सक्दछ। कुनै आइडियालाई सफल बनाउनका लागि हाम्रो प्यासन अनि डेडिकेसन सबैभन्दा आवश्यक हुँदछ। पुरा लगन अनि उत्साहले नै इनोभेसन, क्रिएटिभिटी अनि सफलताको बाटो अवश्य निस्कन्छ। केही दिन अघि मात्र स्वामी विवेकानन्दजीको जयन्तीमा मलाई विकसित भारत यङ लिडर्स डायलगको सहभागी बन्ने सौभाग्य प्राप्त भयो। त्यहाँ मैले देशका कुना कुनाबाट आएका युवा साथीहरूसित आफ्नो पुरा दिन बिताएँ। युवाहरूले स्टार्टअप्स, कल्चर, वुमन, युथ अनि इन्फ्रास्ट्रक्चर जस्ता कैयौँ सेक्टरहरूलाई लिएर आफ्ना आइडिया सेयर गरे। यो कार्यक्रम मेरा लागि धेरै स्मरणीय रह्यो। साथीहरू, केही दिन अघि मात्र स्टार्टअप इन्डियाको 9 वर्ष पुरा भएको छ। हाम्रो देशमा जति स्टार्टअप्स 9 वर्षमा बनिएका छन् त्यसमा आधाभन्दा ज्यादा टायर 2 अनि टायर 3 सहरहरूबाट छन्। अनि जब यो सुनिन्छ तब हरेक हिन्दुस्तानीको मन प्रसन्न भएर आउँछ, अर्थात् हाम्रा स्टार्टअप कल्चर ठूला सहरहरूसम्म मात्र सीमित छैन। अनि तपाई यो जानेर चकित हुनुहुनेछ कि साना सहरहरूका स्टार्टअप्समा आधाभन्दा ज्यादाको नेतृत्व हाम्रा छोरीहरूले गरिरहेका छन्। जब यो सुन्न पाइन्छ कि अम्बला, हिसार, काङ्गडा, चेंगलपट्टु, बिलासपुर, ग्वालियर अनि वासिम जस्ता सहर स्टार्टअपको सेन्टर बनिरहेका छन्, तब मन आनन्दले भरिएर आउँछ। नागाल्यान्ड जस्ता राज्यमा पछिल्लो साल स्टार्टअपको रेजिस्ट्रेसनमा 200% भन्दा अधिकको वृद्धि भएको छ। Waste management, non renewable energy, biotechnology अनि लजिस्टिक यस्ता सेक्टर हुन् जोसित जोडिएका स्टार्टअप सबैभन्दा अधिक देखिएका छन्। यो कन्भेन्सनल सेक्टर होइन, तर हाम्रो युवा साथीले पनि त कन्भेन्सनलदेखि अघिको सोच राख्दछन्। यसैले उनीहरूलाई सफलता पनि प्राप्त भइरहेको छ। साथीहरू, 10 वर्ष अघि जब कोही स्टार्टअपको क्षेत्रमा जाने कुरा गर्दथ्यो तब उसले किसिम किसिमका कुराहरू सुन्न पर्थ्यो। कसैले यो सोध्थ्यो, आखिर स्टार्टअप के हो, त कसैले भन्थ्यो कि यसबाट केही हुनेवाला छैन। तर अहिले हेर्नुहोस्, एक दशकमा कति ठूलो परिवर्तन आयो। तपाई पनि भारतमा बनिरहेका नयाँ अवसरहरूको भरपूर लाभ उठाउनुहोस्। यदि तपाईले आफैमा विश्वास राख्नुभयो भने तपाईका सपनाहरूलाई पनि नयाँ उडान प्राप्त हुनेछ। मेरा प्यारा देशवासी, असल नियतले निस्वार्थ भावनासित गरिएका कामहरूको चर्चा टाढा टाढासम्म पुग्छ नै। अनि हाम्रो मनकी बात त यसको धेरै ठूलो प्लेटफर्म हो। हाम्रो यति ठूलो देशमा टाढा टाढा पनि यदि कसैले राम्रो काम गर्दैछ, कर्तव्य भावनालाई सर्वोपरि राख्दछ भने उसका प्रयासहरूलाई अघि ल्याउने यो असल मञ्च हो। अरुणाचल प्रदेशमा दीपक नाबामजीले सेवाको अनौठो उदाहरण प्रस्तुत गरेका छन्। दीपकजीले त्यहाँ लिभिङ होम चलाउँदछन्, जहाँ मानसिक रूपले बिमार, शरीरले असमर्थ मानिसहरू अनि बुजुर्गहरूको सेवा गरिन्छ।
त्यहाँ ड्रग्सको लतको शिकार मानिसहरूको रेखदेख गरिन्छ। दीपक नाबामजीले कुनै सहायता बिना समाजका वञ्चित मानिसहरू, हिंसा पीडित परिवारहरू अनि बेघर मानिसहरूलाई सहारा दिने अभियान सुरु गरे। आज उनको सेवाले एउटा संस्थाको रूप लिएको छ। उनको संस्थालाई धेरै अवार्डले पनि सम्मानित गरिएको छ। लक्षद्वीपको कवरत्ती द्वीपमा नर्सका रूपमा काम गर्ने के हिन्डुम्बिजी, उनको काम पनि धेरै प्रेरित गर्ने खालको छ। तपाईहरू यो जानेर चकित हुनुहुनेछ कि 18 वर्ष अघि सरकारी नोकरीबाट रिटायर भइसकेकी, तर आज पनि त्यस्तै करुणा अनि स्नेहसित मानिसहरूको सेवामा लागेकी छन् जसरी उनी पहिले गर्दथिन्। लक्षद्वीपका नै केजी मोहम्मदजीको प्रयास यो पनि अद्भुत छ। उनको परिश्रमले मिनिकाई द्वीपको म्यारिन इकोसिस्टम मजबुत भइरहेको छ। उनले पर्यावरणप्रति मानिसहरूलाई जागरुक गर्नका लागि धेरै गीत लेखेका छन्। उनलाई लक्षद्वीप साहित्य कला अकादमीको तर्फबाट बेस्ट फोक सङ अवार्ड पनि प्राप्त भइसकेको छ। केजी मोहम्मद रिटायरमेन्टपछि त्यहाँको म्युजियमसित संलग्न रहेर पनि काम गरिरहेका छन्। साथीहरू, एउटा अर्को अति राम्रो खबर अन्डमान अनि निकोबार द्वीप समूहबाट पनि छ। निकोबार जिल्लामा भर्जिन कोकोनट ओइललाई भर्खरै मात्र जीआई ट्याग प्राप्त भएको छ। भर्जिन कोकोनट ओइल त्यसको जीआई ट्याग पछि एउटा अर्को नयाँ पहल भएको छ। यस ओइलको उत्पादनसित सम्बन्धित महिलाहरूलाई सङ्गठित गरेर सेल्फ हेल्प ग्रुप बनाइरहेको छ। उनीहरूलाई मार्केटिङ अनि ब्रान्डिङको स्पेसल ट्रेनिङ पनि दिइरहेको छ। यो हाम्रो आदिवासी समुदायहरूलाई आर्थिक रूपले सशक्त बनाउने दिशामा एउटा ठूलो पाइला हो। मलाई विश्वास छ भविष्यमा निकोबारको भर्जिन कोकोनट ओइल विश्वभरमा धुम मचाउनेवाला छ अनि यसमा सबैभन्दा ठूलो योगदान अन्डमान अनि निकोबारका महिला सेल्फ हेल्प ग्रुपको हुनेछ। मेरा प्यारा देशवासी, क्षणभरका लागि तपाईहरू एउटा दृश्यको कल्पना गर्नुहोस्। कोलकातामा जनवरीको समय छ, दोस्रो विश्वयुद्ध आफ्नो चरममा छ अनि यता भारतमा अंग्रेजहरू विरुद्ध आक्रोश बढिरहेका छ। यसको कारणले सहरका कुना कुनामा पुलिसहरू तैनात छन्। कोलकाताका बिचैमै एउटा घरको वरिपरि पुलिसको उपस्थिति अधिक ध्यानपूर्वक छन्। यसैबीच लामो ब्राउन कोट, प्यान्ट्स अनि कालो टोपी पहिरेका एक व्यक्ति रातिको अँध्यारोमा एउटा बंगलाबाट कार लिएर बाहिर निस्कन्छन्। मजबुत सुरक्षा भएका धेरै चौकीहरूलाई पार गर्दै उनी एउटा रेलवे स्टेसन गोमा पुग्दछन्। त्यहाँबाट एउटा ट्रेनमा चढेर उनी अघि जान्छन्। त्यसपछि अफगानिस्तान हुँदै उनी युरोप पुग्छन् अनि यी सबै अङ्ग्रेजी शासनको अभेद्य किलाबन्दी बीचबाट पनि हुँदछन्। साथीहरू, यो कहानी तपाईहरूलाई फिल्मी सिन जस्तो लाग्छ होला। तपाईहरूलाई लागिरहेको होला यस्तो आँट देखाउने व्यक्ति आखिर कुन माटोले बनेको होला। वास्तवमा यो व्यक्ति कोही अरू होइन, हाम्रो देशको महान विभूति नेताजी सुभाष चन्द्र बोस थिए। 23 जनवरी अर्थात् उनको जन्म जयन्तीलाई अहिले हामी पराक्रम दिवसका रूपमा मनाउँदछौँ। उनका शौर्यसित जोडिएको यस गाथामा पनि उनको पराक्रमको झलक झल्किन्दछ। केही वर्ष अघि म उनको त्यसै घरमा गएको थिएँ जहाँबाट उनी अङ्ग्रेजहरूलाई झुक्काएर निस्किएका थिए। उनको त्यो कार अहिले पनि त्यहाँ उपस्थित छ। त्यो अनुभव मेरा लागि धेरै नै विशेष रह्यो। सुभाष बाबु एक भिजनरी थिए। साहस त उनका स्वभावमा भरिपूर्ण थियो। यति मात्र होइन, उनी अति कुशल प्रशासक पनि थिए। मात्र 27 वर्षको उमेरमा उनी कोलकाता कर्पोरेसनका चिफ एक्जिक्युटिभ अफिसर बने अनि त्यसपछि उनले मेयरको जिम्मेवारी पनि सम्हाले। एक प्रशासकको रूपमा पनि उनले धेरै ठूला काम गरे। नानीहरूका लागि स्कुल, गरिब नानीहरूको लागि दुधको व्यवस्था अनि स्वच्छतासित सम्बन्धित उनका प्रयासहरूलाई आज पनि स्मरण गरिन्छ। नेताजी सुभाषको रेडियोसित पनि गहिरो नाता रहेको छ। उनले आजाद हिन्द रेडियोको स्थापना गरेका थिए, जसमा उनलाई सुन्नका लागि मानिसहरू धेरै उत्सुकतापूर्वक प्रतीक्षा गर्दथे। उनका सम्बोधनहरूले विदेशी शासन विरुद्ध लडाईँलाई एउटा नयाँ तागत मिल्दथ्यो। आजाद हिन्द रेडियोमा अङ्ग्रेजी, हिन्दी, तमिल, बाङ्ला, मराठी, पन्जाबी, पश्तो अनि उर्दूमा न्युज बुलेटिनको प्रसारण हुँदथ्यो। म नेताजी सुभाष चन्द्र बोसलाई नमन गर्दछु। देशभरका युवाहरूसित मेरो आग्रह छ कि तपाईहरूले उनका बारेमा अधिकभन्दा अधिक पढ्नुहोस् अनि उनको जीवनबाट निरन्तर प्रेरणा लिनुहोस्। साथीहरू, मन की बातको यो कार्यक्रम हरेकचोटि मलाई राष्ट्रका सामूहिक प्रयासहरूसित, तपाईहरू सबैका सामूहिक इच्छा शक्तिसित जोड्दछ। हरेक महिना मलाई धेरै सङ्ख्यामा तपाईहरूका सुझाव, तपाईहरूका विचार प्राप्त हुँदछ अनि हरेकचोटि यी विचारहरूलाई देखेर विकसित भारतको संकल्पमा मेरो विश्वास बढ्दछ। तपाईहरू सबै यसै प्रकारले आफ्ना आफ्ना कामद्वारा भारतलाई सर्वश्रेष्ठ बनाउनका लागि प्रयास गरिरहनुहोस्। यस चोटिको मन की बातमा अहिले यति नै। आगामी महिना फेरि भेट्नेछौँ भारतवासीका उपलब्धिहरू, संकल्पहरू अनि सिद्धिहरूका नयाँ गाथाहरूसित। धेरै धेरै धन्यवाद। नमस्कार।